स्कुल
चुप बस्नुहोस्, चुप बस्नुहोस्।
कसको नाममा छ?
तपाईँ को हो?
ल ल
तपाईँ को?
तपाईँ को तपाईँ?
ल ल ल तपाईँ
हामी स्कुललाई
तपाईँ
म यो बिल्डिङको मालिक।
चिन्छ, हामी तपाईँलाई चिन्छ।
चोरेर मालिक?
यो सब फिर्ता लिनुहोस् तपाईँ,
ओए हात तल।
छापामार भन्न हुने अनि त्यसपछि
छापामार भन्नु भएन।
यो सब फिर्ता लिनुहोस्।
तपाईँ पब्लिकको सम्पत्तिमा आएर घर बनाएको छ, यहाँनिर उल्टै कुरा ठुल्ठुलो गर्ने। मलाई व्यापार, कुनै व्यक्तिलाई व्यापार गर्न मन लाग्यो भनेर सार्वजनिक जग्गामा गएर चाहिँ जग्गा घर बनाउने,
अब यो चाहिँ प्रहरीको चाहिँ दम्भमा चाहिँ तपाईँहरूले चाहिँ गर्न खोज्नु भएको छ भने एउटा अर्को पाटो हो, तर चाहिँ प्रक्रिया त हुन्छ नि बाबा।
कानुन सम्मत गर्नुहोस् क्या, कानुन सम्मत पनि गर्छ भने हामी हट्न तयार छौँ।
यो सार्वजनिक हो, स्कुलको जग्गा हो, यो समुदाय भन्छ त्यसलाई।
स्कुलको जग्गा के हुन्छ?
कसरी
सामुदायिक
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
सार्वजनिक भयो त्यो?
स्कुलको
चिन्नु नजान्नु, यहाँनिर पब्लिकको सम्पत्तिमा आएर घर बनाएको छ, यहाँनिर उल्टै कुरा ठुल्ठुलो गर्ने। विद्यालयको सम्पत्ति चाहिँ व्यापार गर्नको लागि चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने हाम्रो बुझाइ हो। र यो भनेको चाहिँ ठ्याक्क सरले अघि भन्नुभयो होइन, जसरी ललिता निवासमा गएर चाहिँ तपाईँले चाहिँ व्यापार गर्न मिल्दैन, जग्गा किन्न मिल्दैन होइन, त्यहाँनिर गएर तपाईँले चाहिँ लिज दिन मिल्दैन, त्यही खालको काम हो होइन। हजुरहरूसँग चाहिँ जसले गरेको छ त्यो जे भएको छ होइन, त्यो उहाँसँग गर्नुहोस् होइन। हामीले चाहिँ यहाँनिर चाहिँ हाम्रो काम गर्न आएको, यसमा सहयोग गर्नु।
देशको कानुन छ, अनि त्यो 15 वर्षदेखि गलत भइरहेको थियो, अब आजबाट आउँदा सही हुँदैछ।
सुन्नुहोस् न, अब यो त हाम्रो 15 वर्ष भइसक्यो नि त, होइन? ठिक छ। अब अहिले पनि यसको पनि त कुनै प्रक्रिया त होला नि त।
हामीले स्कुललाई नोटिफाई सुन्नु, हामीले स्कुललाई नोटिफाई गराएको छौँ होइन, होइन
एकाएक चाहिँ छापामार शैलीमा आएर कमसेकम मलाई पनि सम्बन्धित निकाय भएपछि त मलाई त जानकारी त
यो
सम्बन्धित स्कुललाई नोटिफाई गराएको छौँ होइन।
गराउनु पर्छ कि पर्दैन?
स्कुललाई हामीले बारम्बार
स्कुल हामीलाई कुनै जानकारी भएको छैन।
त्यो स्कुल र तपाईँहरू बिचको कुरा हो, त्यसैले हामी
हजुर स्कुलले गर्थ्यो,
होइन होइन, सुन्नु सुन्नु सुन्नु, होइन, अब मेरो
स्कुलको म्यानेजमेन्टलाई पर्खे खै त किन आउनु भइरहेछन्?
सहयोग गर्नु, सहयोग गर्नुहोस् न, भइहाल्यो, सहयोग गर्नुहोस्, आउनुहोस्।
ठाउँ हो, मैले यत्रो लगानी गरेको छु, मैले त यहाँ आउनै पर्यो भने सहयोग होइन। तपाईँहरूको पनि एउटा प्रक्रिया होइन होइन, तपाईँ त स्कुल पनि पहिला फर्काउनु पर्यो नि त।
होइन उहाँ पनि आधिकारिक मान्छे हो नि त, स्कुल पनि भत्काउनु पर्छ, सबै बिल्डिङ पनि उहाँले
हामीले बनाइदिएको कुरा त हाम्रो क्षतिपूर्तिको कुरा छ। अरू ठाउँमा स्कुलले बनाइदिएको छ, यहाँ हामी आफ्नो पैसाले बनाएको छौँ।
यो त बिल्डिङ स्कुल सबै उहाँले बनाउनु भयो।
क्षतिपूर्ति त 15 वर्ष तपाईँले जुन बच्चाले पढ्न पाउनु पर्ने हो होइन, बच्चाले पढ्न पाएनन् होइन, स्कुलमा ठाउँ पाएनन्, त्यो 15 वर्षको क्षतिपूर्ति चाहिँ हजुरले दिनुहोस् क्या बरु। मलाई व्यापार कुनै व्यक्तिलाई व्यापार गर्न मन लाग्यो भनेर सार्वजनिक जग्गामा गएर चाहिँ जग्गा घर बनाउने, अनि घर बनाएपछि चाहिँ सुन्नु अनि घर बनाएर चाहिँ मैले व्यापार गर्नुपर्छ भन्ने।
तपाईँ यसरी यसलाई तपाईँले यसरी व्याख्या गर्नुहुन्छ, सुन्नुहोस् न, तपाईँले यसरी व्याख्या गर्नुहुन्छ, सार्वजनिक रूपमा बल जबरजस्ती आएर मैले घर बनाइदिएँ, सबैको प्रक्रिया पुरा गरेको छु नि।
यसरी नै व्याख्या गर्नु हो, ठिकै छ सर, यसो आर्ग्युमेन्ट नगरौँ, प्लिज टच नगर्नु है सर।
तपाईँ पनि होइन, आर्गुमेन्ट होइन,
धेरैचोटि, एकचोटि होइन, जेपी स्कुलसँग पटक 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 धेरैचोटि भइसकेको छ, एकचोटि मात्र होइन, धेरैचोटि भइसकेको छ।
हजुर, होइन होइन, अब त्यो अब
यो प्रक्रिया के गर्ने तपाईँहरूले?
तपाईँको सम्बन्धित
भवन पनि उहाँले बनायो, अनि स्कुलको भवन पनि उहाँले बनाएको।
हामीले चाहिँ अब सटरमा ताल चलाउन आएको हो होइन, सिम्पल कुरा त्यो हो होइन।
अब के के एग्रिमेन्ट भएको छ बुझेर गर्नु परेन त। छापामार शैलीमा आएर चाहिँ सबैले
अब हजुरहरूले सहयोग गरिदिनु पर्यो, कसरी गर्ने हो सहयोग गर्नुहोस् यहाँनिर तपाईँहरूले। यहाँनिर
अब यो चाहिँ प्रहरीको चाहिँ दम्भमा चाहिँ तपाईँहरूले चाहिँ गर्न खोज्नु भएको छ भने एउटा अर्को पाटो हो, तर चाहिँ प्रक्रिया त हुन्छ नि बाबा।
कानुन सम्मत गर्नुहोस् क्या, कानुन सम्मत पनि गर्छ भने हामी हट्न तयार छौँ।
तपाईँ अहिले जुन आउनु भएको छ, मलाई त कागज रिटर्नमा त आउनुपर्छ कि पर्दैन?
यत्रो लगानी गरेर बसेको व्यवसाय हो,
सुन्नु होइन, कानुन के भन्नु भन्नुहोस् त, ल ल मलाई बुझाउनुहोस् त।
यत्रो वर्ष हामी बस्दाखेरि तपाईँ यदि नहुने इलिगल रहेछ भने हामीलाई जानकारी दिनु परेको पऱ्यो नि त।
तपाईँहरूले सार्वजनिक ठाउँमा कसरी भवन बनाउनु भयो मलाई भन्नुहोस् त।
कसरी सार्वजनिक हो? यो सार्वजनिक हो, स्कुलको जग्गा हो, यो समुदाय भन्छ त्यसलाई।
स्कुलको जग्गा के हुन्छ?
कसरी सार्वजनिक भयो त्यो?
सामुदायिक स्कुलको जग्गा निजी हुन्छ कसैको?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, स्कुल कसले बनायो? स्कुलको भवन कसले बनायो त?
सामुदायिक जग्गामा कसरी भवन बनाउनु भयो?
स्कुलको भवन कसले बनायो? स्कुलको भवन कसले बनायो?
होइन,
नेपाल सरकारले बनायो?
तपाईँ एउटा कुरा, तपाईँले दिन नपाउने कहाँ लेखाएको छ?
कसले बनायो? स्कुलको भवन कसले बनायो?
नछुनुहोस् है, नछुनुहोस्,
तपाईँले दिन
स्कुलको भवन कसले बनायो?
नछुनुहोस्।
नपाउने कहाँ लेखाएको छ?
सर को हो तपाईँ?
तपाईँ कुरा नबुझिकन यो बिल्डिङको हामी व्यवसाय हो, यो व्यवसाय हो, यो कसको?
तपाईँको व्यवसायी भएर के हुन्छ? यो कसको हो? यो तपाईँको हो?
यो बिल्डिङ कसले बनायो?
यो
तपाईँको घरमा मैले गएर
स्कुल
स्कुलको हो,
घर बनाउनु मिल्छ तपाईँको
भवन कसले बनायो?
यो
जग्गामा?
स्कुलको भवन कसले बनायो?
स्कुलको प्रपर्टी हो, यो स्कुलको प्रपर्टी हो।
यो बिल्डिङ कसले बनायो?
सुन्नुहोस्,
स्कुलको मान्छे
स्कुलको भवन कसले बनायो?
स्कुलको प्रपर्टी हो।
यो भवन कसले बनायो?
अनि तपाईँहरूले किन बनाउनु भयो?
तपाईँ पुरा अध्ययन गरेर आउनुहोस्, तपाईँ अध्ययन गरेर आउनुहोस्, तपाईँ अध्ययन गरेर आउनुहोस्।
तपाईँहरूले किन बनाउनु भयो यस्तो? तपाईँहरूले बनाउनु नै गैर कानुनी हो यो त।
आउनु, उहाँ स्कुल दिनुपर्छ नि।
होइन होइन, त्यो तपाईँलाई सबै थाहा थियो।
यसरी यो छापामार शैलीमा चाहिँ आएर चाहिँ कसरी भएन त?
छापामार शैली कसलाई भन्नुभएको तपाईँले?
अहिले भन्दा हामीले बाँसको होइन, किन
आफ्नो बोलीलाई कन्ट्रोल गर्नुहोस् है तपाईँले। यहाँ प्रहरी सरकारबाट आएको मान्छे तपाईँ छापामार भन्न मिल्छ?
होइन होइन त चिठी दिनुहोस् न मलाई त, आधार दिनुहोस् न मलाई,
तपाईँ
यस्तो हामीले
खाली गर्नलाई आधार दिनु पऱ्यो नि मलाई।
को हो?
स्कुललाई सूचित गरेको छौँ कि स्कुललाई सूचित तपाईँलाई
अब स्कुल त यही छ त, सोध्नुहोस् न, हामीलाई दिनु भएको छ कि छैन भनेर सोध्नु न।
तपाईँ को हो? एकछिन तपाईँ एकचोटि तपाईँ राम्ररी बुझ्नु।
तपाईँले हामीले कसरी, तपाईँलाई हामीले चिनेकै छैन।
तपाईँ को हो?
ल ल
तपाईँको
तपाईँ को तपाईँ?
ल ल ल तपाईँ म यो बिल्डिङको मालिक,
हामी स्कुललाई चिन्छ, हामी तपाईँलाई चिन्छ।
तपाईँ होइन मालिक,
को मालिक?
25 वर्षसम्मको लागि
को मालिक?
को मालिक?
मालिक छु म।
सामुदायिक जग्गा हो।
पब्लिकको पैसामा मालिक, पब्लिकको पैसामा मालिक, पब्लिकको पैसा चोरेर मालिक, चोरेर मालिक।
25 वर्षसम्म पब्लिकको पैसा यहाँ अरबौँ रुपियाँ लगानी गरेको छु। यो सब फिर्ता लिनुहोस् तपाईँ,
ओए हात तल।
छापामार भन्न हुने अनि त्यसपछि
छापामार भन्नु भएन।
यो सब फिर्ता लिनुहोस्।
तपाईँ चुप बस्नुहोस्, चुप बस्नुहोस्,
स्कुल
कसको नाममा छ?
चुप बस्नुहोस्। तपाईँले हामीलाई छापामार भन्न मिल्छ?
के हामीले फर्काउन खोजेको? हामी चोरी गर्न आएको छैन।
छापामार भन्न मिल्छ तपाईँले?
प्लिज यस्तो गर्नु क्या सर, एकछिन गर्नु
कर्मचारीलाई तलब,
सर,
तपाईँहरू कर्मचारीको तलब रोक्ने?
तपाईँ नबोल्नु न अहिले, तपाईँ नबोल्नु, तपाईँ कर्मचारी, तपाईँ।
तपाईँ छापामार भन्ने?
तलब के आधारमा
तपाईँहरू छापामार भन्ने?
छापामार भन्न पाउनुहुन्छ उहाँले? कसले? उहाँलाई भनेको नि, उहाँलाई पठाउनुहोस् यहाँबाट। चिन्नु नजान्नु, यहाँनिर पब्लिकको सम्पत्तिमा आएर घर बनाएको छ, यहाँनिर उल्टै कुरा ठुल्ठुलो गर्ने, अर्काको जग्गामा घर बनाउने अनि ठुलो कुरा गर्ने।